मेरो भाइ के छ?
बिस्तारै यता जाउँ त क्यामेरा।
नमस्कार है।
र दर्शकबिन, यति बेला ठ्याक्कै दुर्गा प्रसाईं पोखरामा एन्ट्री भइसकेको छ।
स्वागत छ पोखरामा।
ओहो मेरो भाइ के छ?
एकदमै धेरै स्वागत सम्मानका साथ
हामी बसाइ यही हो आज।
दुर्गा प्रसाईंको यता एन्ट्री भइसकेको छ।
आइपुग्नु भयो होइन पोखरा? यात्रा कस्तो रह्यो? स्थल मार्गबाट आउनुभयो तपाईँ?
स्थल मार्गबाट आइयो होइन।
हजुर,
अब बाटो
एकदम
जम्मा 2 घन्टाको बाटो हो होइन, झन्डै झन्डै 8 घन्टा लाग्यो होइन।
कति घन्टा लाग्यो हजुर? 8 घन्टा लाग्यो काठमाडौँबाट पोखरा आइपुग्नु।
8 घन्टा त्यो पनि राम्रो गाडी हुँदा।
हजुर,
अब नराम्रो गाडी अलिकति भनौँ न
सामान्य गाडीमा सार्वजनिक यातायातमा आउनु पर्यो भने त
सामान्य गाडीमा भनेको पऱ्यो भनेदेखि झन्डै 14 घन्टा लाग्ने रहेछ।
अनि सर्वसाधारणको लागि यो त एकदम जोखिमपूर्ण यात्रा।
जोखिमपूर्व पूर्व छ होइन। समृद्ध नेपाल सुखी नेपालीको यात्रा जुन भनिरहेको छ नि, सिंहदरबारमा बसेर सदनमा बसेर जुन बोलिरहेको छ नि, त्यो कुरो चाहिँ यो बाटोले गिज्याउँछ, फोस्रो।
हजुर हजुर, फोस्रो रहेछ है त्यो कुरो। हजुर,
त्यसले गर्दाखेरि तपाईँले बुझ्नु न, 2 घन्टाको बाटोलाई राम्रो गाडीमा आउँदा 8 घन्टा लाग्छ, सर्वसाधारण गाडीमा आउँदाखेरि भनेको 14 घन्टा 15 घन्टा लाग्छ भने एउटा सर्वसाधारण मान्छेको जीवनमा कसरी गरी खाने र त्यो सर्वसाधारण मान्छेलाई कसरी माथि ल्याउने भन्ने कुरो सोच्नुपर्ने रहेछ पोखरा आउँदाखेरि।
कसरी गरी खाने त्यसलाई? हजुर, अब यो स्थल मार्गबाट, यो भत्किएको राजमार्गबाट यात्रा गरेर तपाईँले कष्टपूर्ण यात्रा गरेर पोखरा आइपुग्नु भएको छ। पोखरावासीलाई भोलि तपाईँको सन्देश के रहन्छ, के लिएर आउँदै हुनुहुन्छ?
होइन, मैले पोखरा आउँदै गर्दाखेरि नेपालभरिको स्थिति त मैले देखेकै छु।
हजुर
त्यसमा पनि पोखराको जुन अहिले मैले बाटोमा आउँदाखेरि हेरेँ, पोखरा बाटोमा आउँदाखेरि हेरेँ, यस्तो पोखरा भनेको त नेपालको एउटा कस्तो ठाउँ हो भन्दाखेरि एउटा पर्यटकीय क्षेत्र हो नि त।
हजुर हजुर,
तर यहाँ पर्यटनहरू नै छैनन्, पर्यटकहरू नै छैनन्, सटरहरू सबै बन्द छ, सुनसान छ।
सटरहरू सबै बन्द छ।
कसले खायो? शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीले खाए नेवार महिलाको सांसद पद नेवार भनेर। राई लिम्बू महिलाको प्रतिनिधित्व गर्दै सांसद पद कसले पड्कायो? वामदेव गौतमको श्रीमतीले पड्काउनु भयो। समानुपातिक अरे। नेवार समुदायको मात्रै होइन, गुरुङ समुदायको धेरै ठुलो उपस्थिति छ यहाँ। गुरुङ महिलाको सांसद पद देव गुरुङको श्रीमतीको नाममा सुवेदीको छोरीले खाएको हो कि होइन? गण्डकीका नेवारहरू मात्रै, यहाँका अरू जुनसुकै जातिका मात्रै होइन, गुरुङ समुदायका साथीहरू यो भ्रमपूर्ण समानुपातिक अन्त्य गर्नुपर्छ, साँच्चै गरिब दुखी जनताको प्रतिनिधित्व हुनुपर्छ। यसैले यस्तो धोकापूर्ण समानुपातिक उपलब्धि तपाईँको हामीलाई नसुनाउनुहोस्। तपाईँ भन्दै हुनुहुन्छ पश्चगमन हुन लाग्यो, प्रतिगमन हुन लाग्यो। हामी भन्दैछौँ हाम्री नेपाल आमा बिरामी भएर अस्पतालमा हुनुहुन्छ। अस्पतालमा भर्ना गरिएकी आमालाई अस्पतालको शय्याबाट उता उतै खोलामा लगेर जलाउनु अग्रगमन हो तपाईँ भन्दै हुनुहुन्छ। हामी भनिरहेका छौँ अस्पतालको बेडबाट उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, यो प्रतिगमन होइन। तपाईँले भनेको अग्रगमन आर्यघाट जाने अग्रगमन हो, तपाईँले बुझेको प्रतिगमन हामीले बुझेको देश बचाउने आन्दोलन हो। भन्छन् कतिपयले, अघि मैले अश्लीलताको कुरा गर्दै थिएँ, अश्लीलताको कुरा गर्ने हो भने आज बेलुकासम्म एउटा पार्टीको सदस्य, भोलिपल्ट टिकट पाएपछि सांसदको अर्कै पार्टीको सदस्य, आज सरकारमा सँगसँगै मिलेर जाने, दरबारबाट पैसा लिएर खाने अनि एमालेहरूसँग मिलेर उप प्रधानमन्त्री हुँदै जाने, यस्ताहरू पनि मुर्दाबाद, यस्ताहरू पनि मुर्दाबाद। हामी तपाईँले आज राति एउटा पार्टी भोलि अर्कै पार्टी गरेको, कुनै बेला एउटासँग सरकारमा मिलेर गएको, नयाँ भन्नेहरू पनि भोलि अर्कैसँग सरकारमा मिलेर गएको, यो हो राजनीतिक वेश्यावृत्ति। राजनीतिक वेश्यावृत्ति मुर्दाबाद। त्यो राजनीतिक वेश्यावृत्तिका अगाडि दुर्गा प्रसाईज्यूले बोल्ने शब्द अश्लील हुँदैन। अश्लील तपाईँहरू हो, राजनीतिक वेश्यावृत्ति गर्ने तपाईँहरू हो। यसैले कतिपयले भन्छन् गाँजा खानेको पछाडि विदेशी पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने ठिक हो, घुस खाने भन्दा गाँजा।
ठिक हो। देश त गाँजा नखानेहरूले बिगारे, तर यो व्यक्तिगत कुरा हो, यो व्यक्तिगत कुरा हो। मैले गाँजाको प्रचार गरेको होइन, तर गाँजा खेती नेपालमा हामी सुरु गराउँछौँ। नेपाली जनतालाई गाँजा खेतीबाट विश्वमा धनी बनाउँछौँ। त्यहाँ षड्यन्त्रपूर्वक रोकिएको थियो। आज पनि म बच्चा हुँदा जिल्ला जिल्लामा सुर्ती खेती हुन्थ्यो। त्यो सुर्ती खेती अन्त्य गरेर चुरोट कम्पनी चलाइरहेको छ सरकारले। त्यो चुरोटमा लगाउने सुर्ती चाहिँ विदेशबाट ल्याइन्छ, त्यो नेपालमै हुनेछ। अबको खेती खाइरहनु पर्छ यो जरुरी छैन। नचाहिने हो भने बन्द गरौँ। मैले विनम्रतापूर्वक अर्को निवेदन के गरेको हो भने युवराजाधिराज पारस विक्रम शाहदेवबाट केही अभिव्यक्तिहरू आएका छन्, यहाँहरूले हेर्नुभएको होला लामो समयदेखि सञ्चार माध्यममा भने उहाँले एउटा कुरा, त्यति बेला भएका केही गल्तीहरूमा म सहमत थिइनँ भन्नुभएको छ। ती गल्तीहरू थिए त्यति बेला। साँच्चै नयाँ पुस्ताका नयाँ साथीहरू जसले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउनका लागि दृष्टिकोण लिएर आएका थिए, उनीहरूलाई नेतृत्व नदिएर फेरि पनि नेपालमा प्रतिकूल स्थिति बन्ने बित्तिकै देश छोडेर जाने।